उसले त
6 महिना अगाडि जापान आउँदाखेरि हजुरलाई कस्तो छ भन्नुहुन्छ जापानको बारेमा?
त्यसो त भर्खर भर्खर आयो, जापानी चिनेको थिएन, जापान कस्तो हो थाहा थिएन, रमाइलो लाग्थ्यो जता हेऱ्यो राम्रो राम्रो ठुल्ठुलो बिल्डिङ।
त्यति बेला एन्सर के पाउनु भएको थियो हजुरले?
आउने बित्तिकै आइफोन लिएको किस्तामा।
त्यति बेला त मलाई के भन्थ्यो है, आऊ यताउता अब राम्रै छ यता, उसले त
अहिले नि किस्तैमा होला नि त होइन?
सगर सगर दुःख गऱ्यो भने ठिकै छ भन्ने।
दुःख गर्नु पऱ्यो, दुःख गरे छ जस्तो कुरा।
अनि फेरि मैले कसो भने त्यतिखेर मैले फेरि नेपालमै आफूले काम गर्थेँ नि त।
अहिले चाहिँ के भन्नुहुन्छ दाइ?
मैले आफूले बिहान पढेर अनि दिउँसो काम गर्थेँ रेस्टुरेन्टमा, बिहान 9 बजीदेखि बेलुका 10 बजीसम्म काम हुन्थ्यो। अनि त्यो दुःख हेरेर मलाई फेरि यहाँ दुःख लाग्थेन कि, त्यत्रो दुःख त गर्नु पर्ने थिएन नि त यहाँ त।
आउँदा आउँदै यहाँ मात्रै गरे होइन,
अनि आएर मैले हाम्रो एउटा सेन्पाई थियो, दाइ हुनुहुन्थ्यो, अनि त्यो दाइले चाहिँ मलाई उता के मासु कम्पनीमा काम लगाइदिनु भयो थियो।
निको
पुरै मासु होइन, पुरै भित्र
मासु त पहिल्यै गर्थ्यो।
जा
लुगा ठ्याम्म लाएर अनि ट्याक्क त्यो यहाँ माथि पनि त्यो टाउकोमा पनि लाएर आँखा मात्रै देखिन्थ्यो कि साथी पनि चिनिँदैन क्या त्यतिखेर त।
हेलमेट
निको छुट्याउने
मिल्छ चिसो त लास्टै चिसो हुन्थ्यो त्यहाँ
माइनस
साकानामा पनि
भएर।
कति डिग्रीमा काम गर्नु पर्थ्यो?
त्यस्तै काम, माइनसमा काम गर्नु पर्छ।
माइनस चाहिँ ठ्याक्कै त्यतिखेर थाहा भएन, तर अब त्यो रेतोमै भएको हुने गरेर
त्यो पानी यसरी फाल्दा सुको जम्ने खालको ठाउँ होइन?
माइनस त हुन्थ्यो होला, 20-25 त हुन्थ्यो होला सायद मेरो विचारमा।
त्यस्तो चिसो।
पानी यसरी फाल्नुभयो भने जमेको त्यो कोटर भन्नु पर्थ्यो क्या त्यो पानी।
माछामा पनि साकानामा पनि त्यस्तै हुन्छ क्या।
अनि तिम्रो अनि यहाँ काम गर्दा आँखै भइमा त यो त त्यहाँभित्र धेरै काम गऱ्यो भने 1 घन्टा 1.5 घन्टा जस्तो काम गऱ्यो भने आँखै भुइँमा पुरै तिम्रो हिउँ परे जस्तो हुन्थ्यो, अनि चिसै हुन्थ्यो क्या।
साकानामा पनि त्यस्तै काम गर्थ्यो कि केटाहरू।
मासुको त सामानमा त्यस्तै हुन्छ, सबै फ्रोजन मासुहरू हुन्छ त्यहाँनिर, अनि फ्रोजन त्यो माछाहरू हुन्छ क्या।
अनि त्यो काम गरे पछाडि सल्लाह के दिनुभएको थियो अरे हजुरले जापानको बारेमा?
म त सुरु सुरु त लास्टै गाह्रो भएको थियो, अहिले सोद्धा पनि ठिकै छ। अब त्यो नेपालमै गरे जति यहाँ गऱ्यो भने पनि के हुन्छ, यहाँ भए त्यति काम गरेको छ पैसा पनि आउँछ भन्थेँ मैले, दुःख
नेपालमा काम
तर
गरेको छ।
गरेको र यहाँको काम
यहाँ
अनि
गरेको कतिको
आएपछि चाहिँ त्यति कुरा भएन फेरि नियोङ्गो गएको
त्यो अवस्थाबाट होइन, अनि यहाँ वर्किङ गर्नुभयो, वर्किङ गरेको अहिले 3 वर्ष भयो होइन? 3 वर्ष भयो। अब चाहिँ के सल्लाह दिनुहुन्छ नयाँ, अब जस्तै उहाँले जसरी अहिले अब नयाँ मान्छेले सोध्यो भने जापानको बारेमा?
नयाँ आउनेहरूलाई
म चाहिँ अब जापान चाहिँ अब के भन्छु भने अब नेपालबाटै अब राम्रोसँग पढेर पढ्छु म गर्छु भन्नेलाई त ठिकै हो।
पहिला जस्तो छैन।
अब इङ्ग्लिसहरू राम्रो आउने मान्छेहरूलाई अब अप्सन छ अरू देश जान पनि, होइन?
जापान जापानै भन्न पनि अहिलेकोमा त्यस्तो उचित देश चाहिँ
जापान नै मात्रै पनि छैन, अब हामी आएको बेला जस्तो अहिले जापान छैन पनि, किनभने अब हामी आउँदाखेरि अलिक भिजाको सहज थियो। अब भिजा एप्लाई गर्दा पनि अब हामीले गर्दा कति थियो, 4000 थियो त्यतिखेर है, 4000 थियो।
कामको सहज थियो।
त्यसपछि बढेर 6000 भयो। अहिले त बढेर अब कति, अब
10,000
7 मानौ 70,000।
त 30,000 40,000 भन्ने पनि पुगेको छ।
30,000 एक वर्षको लागि हो क्या।
जापानमा फेरि अब प्रायः अब स्टुडेन्टमा आउँदाखेरि भिजा दिने भनेको त्यही 6 महिना 1 वर्ष, अब कसैको 15 महिना त्यस्तै मात्रै दिन्छ र प्रायः जस्तो होइन। त्योभन्दा चाहिँ अब जापान आउनै छ भने चाहिँ अब आफ्नो ऋणमा नआउने हो, आफ्नै घरको पैसा छ, अब खासै आफूलाई ऋणको तनाव हुँदैन भन्ने चाहिँ ठिकै छ। आफूले एउटा 28 घन्टा काम गरेर पढेर गर्छु भन्नेलाई चाहिँ राम्रै हो
आएर अब त्यही हो, झ्याम्मा पैसा कमाउँछु झ्याम्मा पठाउँछु भनेर त्यो सोचमा आउनु चाहिँ
भन्ने चाहिँ अलि चाहिँ गाह्रै छ कि अहिलेको
है।
ऋण गरेर।
कन्डिसनमा चाहिँ हेर्दाखेरि चाहिँ है। मैले चाहिँ पहिला चाहिँ थियो, अहिले चाहिँ अलिक धेरै अब यहाँ नयाँ सरकार चेन्ज भइकन अलिक गाह्रो भयो।
पहिला पनि त्यस्तै थियो कन्डिसन त, अहिले चाहिँ अझै गाह्रो भयो।
हो त, पछिल्लो सरकार आएपछि अब झन् अझै सहज हुनसक्छ त्यो त होइन। किन त अहिले त अप्सन छ नि त, अहिले त झन् एसएसडब्लुमा आउन मिल्छ, ब्याचलर भिजा आउन मिल्छ, आफूले एन्फो पास गऱ्यो भने होइन। त्यो चाहिँ मलाई ठिक लाग्छ बरु। अब कलेजमा 15-16 लाख खर्च गरेर आउनु, पछि फेरि सेमन पढ्नु भन्दा त होइन, डाइरेक्ट होटलमा चाहिँ एकदम बेस्ट।
डाइरेक्ट वर्किङमा आएको चाहिँ त्यही बेस्ट होला।
खाइसामा छिरेको 3 वर्ष भयो होइन? हजुरहरू त सँगै छिर्नु भएको। सुरुको लेभल र अहिलेको लेभल कस्तो छ?
आमारी खबर नै
छ के एकजना लानको केटा दिवेश भन्ने
होइन, तर सुरुमा भन्दा त धेरै चेन्ज भएको छ, तर जति हुनुपर्ने हो
हजुर
मेरो उमा फेसबुक र उमा
त्यति चाहिँ नभएको हो।
हो।
एड रहेछ तर
अब हुन त अब भाषा, धर्म, संस्कृति अब हरेक कुराले प्रभाव त पारि नै हाल्छ अर्काको देशमा, तर पनि जति हुनपर्ने हो त्यति लेभलमा त नभएको, तर केही पनि नभएको भन्न मिल्दैन, अलिअलि भएकै हो।
यो खानागावा टोयोटामा छिरेर चाहिँ कस्तो लागिरहेको छ?
खानाको टोइटामा छिरेर सबै कुरा राम्रो पछि हुन्छ, नराम्रो पछि पनि हुन्छ कि,
अरू भाइहरूलाई ओसुसुमे गर्नुहुन्छ कि नै?
तर जे होस् ठिकै छ भन्छु म चाहिँ, राम्रै
यो केटा हो।
हो, ऊ र म सँगै हो क्या रुम चाहिँ
छ। मिहिनेत गर्ने, पढ्नेलाई अलिकति टाइम दिने त्यस्तो मान्छेहरूलाई म चाहिँ राम्रै देख्छु है, भविष्य
नियङ्गो गएकोमा।
म चिन्न चाहिँ चिन्दिनँ, पर्सनली चिन्दिनँ, तर फेसबुक या उमा चाहिँ चिन्छु।
छ। हुन त जहाँ पनि दुःखै गर्नुपर्छ कि, अब जे होस्
हामी नियङ्गो गएको चाहिँ सँगै एउटै रुममा बसेको पऱ्यो
अपर्च्युनिटी चाहिँ धेरै छ, अब आफूले गर्न सके भन्ने हो। अब हुन त कति कुराले अब समयले पनि धोका दिन सक्छ, अब त्यो भन्न सकिँदैन, जाँदै गर्दा अब
खानागावा टोयोटामा। अनि अब
खाना गाउँबाट टोइटामै गर्ने हो स्टक।
जे पनि हुनसक्छ।
स्ट्रगल के छ लिडरको अवस्थाहरू अनि तेन्चो फुकुतेन्चोहरू के
लिडरको के कस्तो छ निङ्गेङ खाङ्गे होइन,
ए बन्द गर यो, बन्द गर, ए बन्द गर, बन्द गर।
कस्तो भइरहेको
किन हो
यो पनि भन्नु पर्यो नि त।
आफ्नै जिग्री जस्तो छ कि होइन?
इजिमेरूहरू छ छैन,
दाइले धेरै मनमा गुम्साएर कुरा गुम्साएर भन्नुभयो जस्तो लाग्यो यार आज यार, किन हो सेम्पाई दाइले मनमा धेरै कुरा गुम्साएर भन्नुभयो जस्तो लाग्यो यार।
डिप्रेसनमा नराख है साथी होइन,
कुवाहरू आयो भने के ओसुसुमे गर्ने आफ्नो टेम्पोमा
मुख त कहाँ अरे यतातिर गाडी
ठिकै छ, म त त्यसो भने जहाँ गए पनि दुःख गर्नु पर्छ, कामै गर्ने हो नि त। त्यो के छैन, के अब मन परे
होइन, काम छोडम छोडम जस्तो फिल हुन्छ कि हुँदैन?
काम गर्ने हो, नपरे नगर्ने हो होइन। जहाँ गए पनि त्यो
खानागावा टोयोटामा चाहिँ कस्तो छ भन्ने कुरा हो कि।
सेम्पाई
ठिकै छ। अब मलाई नराम्रो भन्दा अरूलाई नराम्रो हुन्छ भन्ने छैन, त्यो अब मान्छे अनुसार, ठाउँ अनुसार, पसल अनुसार फरक पर्छ होइन।
ए
कस्तो फरक पर्छ भन्ने त्यो पनि खुलाएर भनिदिनु पऱ्यो क्या।
तिमीलाई चाहिँ के नराम्रो भयो त्यो पनि भन्नु पर्यो नि त। कस्तो कस्तो कुराहरूमा नराम्रो भन्छ
क्वेसन
यो तपाईँको क्वेसन गलत छ, यो क्वेसन गलत छ, यहाँनिर क्वेसन गलत छ,
मिसेमा होइन,
त्यही त, कुन बेलामा नराम्रो हुन्छ भन्ने,
यो तपाईँको प्रश्न गलत छ। यो प्रश्न सच्याउनुहोस् तपाईँले।
के गर्दा अब राम्रो हुन्छ होइन ओसुसुमेहरू।
के गर्दा राम्रो हुन्छ भन्नु पऱ्यो।
यो सम्बन्धी नजाउँ, काममा नजाउँ कि काममा नजाउँ, कामभन्दा अर्को कुरा सोधौँ न,
तिम्रो फ्युचर सोधे हो के,
कामभन्दा अर्को कुरा सोधौँ कि कामभन्दा अर्को कुरा सोधौँ।
फ्युचरको लक्ष्य चाहिँ के छ एउटा मेन एउटा ड्रिम?
अनि लक्ष्य के छ भने त्यही त भन्नु पऱ्यो।
लक्ष्य के छैन, केही छैन, पैसा कमाउन आएको छु म।
पानी पर्ला जस्तो।
अब इमान्दारी तर के अरे म काम गर्छु, पैसा कमाउँछु,
इमान्दारी
पानी पर्नु
देयरफोर अलिअलि कमाउँछु, नेपाल जान्छु, आफ्नै देश बस्छु।
कसरी गर्ने त भने
जापानको लाइफ स्टाइल अब कस्तो भनौँ, साथीभाइ यताउता भयो भने चाहिँ रमाइलै छ।
बेसीले दसैँ भनेको
हजुर।
अब को कसरी जिउन सक्छ भन्ने हो। साथीभाइहरू चाहिने यताउता भन्नेलाई चाहिँ त्योहरू घुलमिल भएर बस्ने एकदम रमाइलो पनि छ। अब नहुने अब एकलौटेहरूलाई गाह्रो पनि होला, डिप्रेसनमा जाने मान्छेहरू पनि यहीँ वरिपरि पनि देखिरहेको छु होइन।
देखिरहेको छन्, यस्तै हुन्छ। खालि बचत बचत भन्ने हिँड्ने, बाहिर हिँड्न मरिजानेहरू पनि छन् मेरा छेउतिर पनि, नाम लिन चाहँदिनँ, मेरै साथीहरू हुन् होइन।
यस्तै हुन्छ, त्यही भएर।
होइन, अहिलेसम्म हामीले नेपालमा हुने मान्छेहरूलाई के गर्नु के अरे आउन सजेसन गर्नुहुन्छ गर्नुहुन्न भनिन्थ्यो होइन। अब चाहिँ अब नेपालमा हुनेलाई छोडिदिउँ, नआएकै ठिक छ होइन। तर जापानमा अहिले जति पनि पढिरहेछन् नि भाइ बहिनीहरू साथीहरू होइन, उनीहरूलाई चाहिँ के कुरा गर्दाखेरि जापानमा अझै राम्रो बेटर लाइफ हुनसक्छ, के कुरा ओसुसुमी गर्नुहुन्छ? हजुर त अब साइन भएर गोजुमान गोयाको मान गुराई खासेगेरो हित होइन, वर्षको 50 लाख जतिको इन्कम गर्ने हुनुहुन्छ हजुरहरूले।
अब
बुढुङ्गा
ओसुसुमे पोइन्ट चाहिँ मेरोबाट चाहिँ अब सबभन्दा ठुलो कुरा चाहिँ जापानमै भविष्य बनाउने यताउता गर्ने भने चाहिँ भाषा बनाऊ, राम्रोसँग मिहिनेत गर, हार नखाऊ होइन। अब जीवनमा उतार चढाव के भन्छन्, दुःख सुख आइपर्छ, हरेक कुरामा अब लडे पनि उठेर हिँड्न सिक भन्छु।
सबै पानी काट्नु।
कस्तो कुरा पढ्दाखेरि अहिले राम्रो हुन्छ जापानमा?
त्यही हो। अब कस्तो भने इमान्दारी चाहिँ सबै ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा हो। त्यो भन्दै गर्दा अब अर्काको देश, अर्काको भेष, अर्काको भाषा भएपछि त्यहाँको नियम कानुन मान्नु पर्छ हामीले, पर्छ। हामी नेपाली हो, अब जापानमा मान्दैनौँ भनेर हुँदैन। अब यहाँ बसुन्जेल यहाँको नियम कानुनमा बाँधेर बसेर राम्रो गर्न सक्यो भने
त्यही त, के कुराहरू कस्तो कस्तो सब्जेक्टहरू पढेर अगाडि बढ्यो भने राम्रो हुन्छ, वर्किङ गर्न सजिलो हुन्छ, कुन कुन सब्जेक्टमा पैसा धेरै कमाइन्छ?
ठिकै हुन्छ।
मेन त पैसाकै लागि हो मान्छेले यत्रो दुःख गरेको सबै होइन, जता यताउता
होइन, पढ्ने नपढ्ने भन्दा पनि आफूमा चाहिँ केमा इन्ट्रेस्ट छ भन्ने कुरा पनि हुन्छ।
वर्किङ गर्न सजिलो हुने सब्जेक्ट हुनु भन्नु पऱ्यो क्या।
अब वर्किङै गर्ने हो अब भने त
हजुरले के कारणले जितोसा रोज्नुभयो होइन?
तपाईँले एकदम गाह्रो क्वेसन सोध्नुभयो यसमा।
अघिसम्म त मलाई एकदमै सजिलो सजिलो क्वेसन थियो यार, अहिले आएर
अब
होइन होइन के होइन होइन, एकदम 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 सिरियस कुरा हो क्या।
कहाँबाट गाह्रो क्वेसन सोध्यो क्या
अहिले हाम्रो भाइहरू छ नि पढिरहेको नि जति न्युन गएकोमा, न्युन गएकोबाट जुन
होइन?
मलाई इकिगाई उहाँलाई सोध्नु लागेको छैन, मेरो फावरीमा
अब मेरो विचारमा चाहिँ अब आफूले पनि जिदोस्या सम्बन्धै पढेर होला, अब जिदोस्या एउटा अलि भिजाको लागि सेफ विषय जस्तो लाग्छ, खाइगो पनि एउटा सेफै हो जस्तो लाग्छ।
ठिकै छ। अब कामको लागि हरेक कुरा
अब अरू बिजनेस IT हो भन्ने आफूलाई त्यति ज्ञान पनि नभएर होला त्यति म ओसुसुमी पनि गर्दैन।
फेरि हामीलाई अब त्यतिखेर हामी अब
अब त्यही हो, आफूलाई एउटा इन्ट्रेस्ट लागेको विषय पनि हुनु पऱ्यो। अब जिदोस्यातिर इन्ट्रेस्टै छैन भने पनि जबरजस्तै पढेर पनि दुःखै पाइने पछि भविष्यमा, हामीले जस्तै
है
त्यो कुरा हाम्रो आनन्दलाई नि राम्रोसँग थाहा छ।
भिजाकै लागि मात्रै पढ्ने भने जस्तै हुन्छ।
आनन्द, तिमीलाई के लाग्छ, चिज पढ्दा ठिक छ जापानमा कि ठिक छैन, के लाग्छ?
खोइ यार मलाई त के थाहा यार, त्यहाँसम्म ज्ञानै भएन यार।
चिउसिया चाहिँ पढ्दा ठिक छ, त्यत्रो ज्ञान भएको मैले वर्किङ
भिजाकै लागि भन्दा हामीले जुन जिदोस्या पनि पढ्यौँ नि, अहिले पढेर हामीलाई के सन्तुष्टि भएको?
म त्यत्रो ज्ञान भएको भए म जापानै आउँथेँ। मलाई त सन्तुष्टि भएको छैन, अहिलेसम्म पढिरहेको छु, पढ्नै परिरहेको छ।
तर अब त्यही हो, वर्किङ गर्छु यताउता गरेर अब पढाइ सकिन्छ भन्ने चाहिँ नहुँदो रहेछ, एउटा बुझेको कुरा।
नमर्दा सब पढ्नु पर्छ है।
लाइफमा चाहिँ अब मरुन्जेलसम्म चाहिँ सङ्घर्ष गरिरहनु पऱ्यो, पढिरहनु पऱ्यो, पढाइ भन्ने कहिले नसकिँदो रहेछ।
त्यही हो, पढाइ चाहिँ नसकिँदैन, कहिले पनि सकिँदैन।
सकिँदैन मान्छेको लाइफमा।
के भयो उता?
मलाई
घेटी घेटी घेटी
सबैजनाले
अलिकति पानी कम भयो।
गर्नुभयो त पानी खुवाउनेहरू।
ए पानी खुवाउने। यो आज उहाँले एउटा खानुभएको अलि नपुग भयो जस्तो छ। अझै दुइटा त यस्तो पनि थपे जस्तो लाग्थ्यो, त्यसले पनि अझै नपुग भयो जस्तो छ।
त्यो भुँडीलाई त अझै खोजिरहेको जस्तो लाग्छ भुँडी हेर्दा हेर्दा।
तिमीहरूले पनि खायो नि त त्यसमा।
डबलै भयो जस्तो छ कि, सिङ्गल नै होइन। त्यही हो,
That is not your business, okay?
This is your business.